प्रहरी महानिरीक्षक पहिलोपटक हाम्रो समितिमा आउनु भएको छ, नियुक्ति हुनुभएको छ, पहिला हाम्रो भेट हो, त्यसैले उहाँलाई बधाई दिन चाहन्छु। अर्को विषय, जुन 15 गते घटनामा परी दुईजना मृतक हुनुभएको छ, उहाँहरूलाई श्रद्धाञ्जली व्यक्त गर्दछु। घाइतेहरूको शीघ्र स्वस्थ लाभको कामना गर्दै परिवारहरूप्रति संवेदना व्यक्त गर्दछु। विषय म उतातिर जान्छु। गृहमन्त्रीज्यूले जसरी समितिलाई दिनुभयो त्यसमा म सहमत छु। उहाँले राख्नुभएको विषयहरू सबै प्रायःजसो हामीले सुनेका गरेका सबै विषयहरूलाई नै यथार्थ पारेर राख्नु भएको छ, त्यसमा मेरो सम्मान छ। तर मेरो प्रश्न कहाँ हो भने हामी समाजवादी मोर्चाले चाहिँ हामीले कार्यक्रम त्यही दिन गरिरहँदाखेरि त्यही दिन फेरि त्यो कार्यक्रम किन स्वीकृति सरकारले दियो, मेरो यहाँ गम्भीर प्रश्न छ। अर्को विषय, जसरी चाहिँ तिनकुने जस्तो संवेदनशील त्यो दिन अर्को कार्यक्रम दिनुहुन्न थियो, त दिए पनि त्यस्तो ठाउँमा दिएर संवेदनशील ठाउँमा जसरी सरकारले दियो, सरकार यसमा जिम्मेवार छ भन्न चाहन्छु मैले। यो घटनामा एउटा पाटो सरकार जिम्मेवार छ भन्न चाहन्छु। अर्को विषय कस्तो हो भने दुईटा कार्यक्रम एकातिर हुँदैछ, हामी हाम्रो कार्यक्रम समाजवादी मोर्चाको कार्यक्रम भने कस्तो कार्यक्रम हो, संविधानको रक्षा त धेरै पटक चाहिँ गृहमन्त्रीज्यूले भन्नुभयो संविधानको रक्षा गर्ने विरुद्धमा थियो, लोकतन्त्रको विरुद्धमा हो, त्यसको पक्षमा हामीले कार्यक्रम गरिरहँदाखेरि त्यो कार्यक्रम दिनुहुन्न थियो, यो सरकारको ठुलो मिस्टेक हो भन्ने एउटा विषय राख्न चाहन्छु। अर्को विषय कस्तो हो भने 14 गते निर्मल निवासमा चाहिँ त्यसरी कमान्डर चेन्ज भएर 86 वर्षीय कमान्डरलाई चेन्ज गरेर ती कमान्डरलाई चाहिँ टिका टालो लाएर फोटो सार्वजनिक गरी हिँड्दाखेरि सरकार के हेरिबसेको थियो कि एकदम पुगेन, सरकारले तयारी पुगेन। किनभने कमान्डरको गतिविधि ऊहरू त पहिला हामीले बल्खुमा हेरिसकेका छौँ, के भन्दै हिँड्दैछ, के गर्दै हिँड्दैछ। अरबौँ चाहिँ ब्याङ्कको चाहिँ ल्याइसकेपछि तिर्नु पर्दैन भनेर चाहिँ जुन पीडितहरूको अब पक्ष उनीहरूको भावनामा खेलेर चाहिँ त्यसरी अराजक काम गरी हिँड्नेलाई चाहिँ त्यसरी कमान्डर तोकिसक्यो, त्यो पहिलो दिन हो त, सार्वजनिक भइसकेको थियो नि त। त्यो भएको हुनाले त्यहाँनिर सरकारको तयारी पुगेन भन्ने मेरो विषय हो। जसरी सशस्त्र प्रहरीको मानिसहरू त पुरानो हुनुहुन्छ, धेरै चाहिँ क्षति त्यहाँ जवानहरूमा भएको भन्ने छ। त्यो भएको हुनाले तपाईँलाई जति निर्देशन सरकारले दिन्छ त्यति गर्ने हो भन्छु म चाहिँ। तर सरकारले चाहिँ यसरी एक दिनको प्रोग्राममा दुइटै प्रोग्राम एकैचोटि दिनु एउटा गल्ती, अर्को चाहिँ फेरि त्यसलाई यदि त्यो ठाउँ गल्ती यो भएको हुनाले सरकारले के यो विषयलाई अहिले चाहिँ यसरी दिनुभयो विस्तृत रूपमा ठिक छ, तर गल्ती त्यहीँ चुकिसकेको छ सरकार। अर्को विषय हामीले कहाँनिर कुरा हाम्रो छ भने जस्तै हामी 13 गतेदेखि कुलमान घिसिङको चाहिँ बदर हुनुपर्छ अथवा के हो त सरकारको चाहिँ अहिले किन दिनु पर्यो त यस्तो यस्तो भनिरहँदाखेरि हामीले प्रधानमन्त्रीज्यूको चाहिँ जवाफ मागिरहँदाखेरि 15 गते थपियो। 15 गतेको केस थपिसकेपछि हामीले चाहिँ फेरि यो 15 गते चाहिँ सरकारको के हो त धारणा हामीले सघाउन चाहियो भनेर हामी विरोधमा रहिरहँदा पनि आवश्यकता प्रधानमन्त्रीज्यूले किन सोच्नु भएन, ल ठिक छ कुलमान घिसिङको एउटा रहेछ के रहेछ 15 गते त दिनु पर्थ्यो नि त। 15 गतेको घटना भनेको चाहिँ संवेदनशील घटना हो, त्यहाँ सरकार
कुलमानको सकियो अहिले अर्को।
होइन कुलमानको सकियो, तर जोडेको मात्रै के मैले त्यो घटना हाम्रो छँदै थियो प्रतिपक्षको, तर त्यसमा चाहिँ 15 गतेको घटना आइसकेपछि किन सरकार संवेदनशील भएन भन्ने कुरा हो नि त। त्यसरी अहङ्कारले देश चल्दैन, देश मुलुक अहङ्कारले चल्दैन। त्यो कसले गरे हो, कोबाट हो, यो चाहिँ आत्मसमीक्षा गर्नु पर्यो। सरकारले समीक्षा गर्ने पाटो नै पाटो छ। त्यसैले यसरी चाहिँ हामीले हाम्रा विपक्षले उठाएका कुराहरू भन्दै 15 गतेको घटनामा बल्ल बल्ल सरकारको ध्यान कहाँ छ, अध्यादेश मार्फत ल्याएको विधेयकहरूलाई 60 दिनमा पास गर्नुपर्छ भन्नेमा मात्रै ध्यान छ क्या त्यहाँ सरकार ध्यान छ। अहिले प्रधानमन्त्रीको प्रतिनिधित्व गर्दै गृहमन्त्रीज्यू आउनुभएको हुनाले म भन्न चाहन्छु तपाईँको ध्यान चाहिँ त्यहाँ मात्रै थियो, कसको प्रधानमन्त्री धेरै थियो कि गृहमन्त्रीज्यूको धेरै थियो त आफ्नो पाटा भयो, तर त्यहाँको ध्यान चाहिँ 60 दिन कट्छ कि भन्ने 18 गते 60 दिन पुग्ने कुरा हुन्छ। तर 17 गते आएर चाहिँ त्यसरी जनतालाई संसदलाई चाहिँ त्यो घटनाको विवरण चाहिँ दिएको भए यस्तो हुने थिएन नि त, सन्तोष हुन्थ्यो, सबैले चाहिँ जानकार हुन्थ्यो। आज पनि अस्तिको दिन चाहिँ धेरैजना मानवज्यूहरू चाहिँ उफ्रिनु भएको हुनाले आज हाम्रो सरकारको पक्षबाट आधिकारिक धारानिर गृहमन्त्रीज्यू आउनुभयो भएको हुनाले मैले छोटै राख्छु, छोटाउँछु। यी विषयहरू अबदेखि यस्तो घटनाहरूलाई घट्न नदिने कुरा सरकार सचेत रहोस्। यो मैले सुनेको छु प्रहरीलाई सायद दिएको छ कि कता सुरक्षालाई दिएको होला यसको प्रतिवेदन बनाउने। मैले माग गर्छु यो 15 गतेको घटनाको चाहिँ छानबिन आयोग बन्नपर्छ। मलाई लाग्छ मेरो प्रमुख सचेतक यहाँ हुनुहुन्छ, हाम्रो पार्टीको माग पनि हुनसक्छ र मेरो व्यक्तिगत रूपमा म सांसदको हिसाबले पनि यतिले मात्रै पुग्दैन, न्यायिक छानबिन समिति गठन हुनुपर्छ, गठनको माग गर्छु मैले। एउटा कुरा यो आवश्यक छ। यसरी सुरक्षाकर्मीबाट मात्रै आएको प्रतिवेदनले यो सम्बोधन हुन सक्दैन। यो विषय मैले राख्दै समाजवादी मोर्चालाई हामी बोल्ने किन बाध्य छौँ भने त्यताबाट राजावादीहरूलाई यो त घटना त यताबाट घटेको भन्ने पनि आइरहेको छ कि मतलब सामाजिक सञ्जालहरू कतै कतै अब समाचारहरू कतै कतै आएको हुनाले हामी जिम्मेवार पार्टी, जिम्मेवार प्रतिपक्ष भएको हिसाबले यसको चाहिँ सुरक्षाकर्मीको छानबिन समितिले मात्रै हुँदैन। हामी समाजवादी मोर्चाको पनि त्यति नै कार्यक्रम भएको हुनाले त्यतातिर पनि कतै कतै आक्षेप आउने हुनाले यो क्लियर हुनुपर्छ। यो चाहिँ छानबिन समितिको माग दृढपूर्वक माग गर्दछु। यही विषयहरू राख्दै जसरी चाहिँ आन्दोलनको परिभाषाभित्र प्रणालीलाई नै उल्टाउने गतिविधिसँग तुलना गर्नु मिल्दैन। सरकार जो जहाँ रहोस्, जहाँ रहे पनि हामी प्रतिपक्षमा भए पनि हामी सरकारभन्दा कम जिम्मेवारी छैनौँ हाम्रो प्रतिपक्ष अथवा हाम्रो पार्टी भन्ने विषय राख्दै यी विषयहरूलाई मनन गर्नुपर्छ भन्ने अनुरोध गर्दछु। धन्यवाद।